फाइनल्ली साथीहरू, चलचित्र रामायण जापानको सिजुका सहरमा लागिसकेको छ। अभिनेता पहल शाह चलचित्र रामायणको प्रदर्शन गर्न र दर्शकहरूसँग भेटघाट गर्न अहिले जापानमा रहेका छन्। चलचित्र रामायण जापानको राजधानी टोकियोमा अक्टोबर 1 देखि रिलिज हुने भएको छ। यसका साथै जापानका अन्य 7वटा सहरमा पनि चलचित्र रामायण प्रदर्शनमा आउँदैछ। अब चलचित्र रामायण बक्स अफिस कलेक्सनमा फ्लप होइन, सुपर हिट हुँदैछ। र अहिलेसम्म जापानमा चलचित्र रामायणले कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आउनुहोस्, आजको यो भिडियोमा हामी तपाईँहरूलाई एक्चुअल जानकारी दिने प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक गर्न अवश्य पनि नछुटाउनुहोला। And let's start a video. अब लागौँ आजको भिडियोको विषयवस्तुतर्फ। अभिनेता पहल शाह र अभिनेत्री पूजा शर्माको शीर्ष भूमिकामा निर्माण भएको चलचित्र रामायण नेपालमा भने त्यति राम्रो चल्न सकेन, तर फिल्म निर्माणमा लागेको लगानी सुरक्षित गरिसकेको भन्ने अनलाइन मिडियामा खबर आएको छ। त्यसैले अहिले नायक पहल शाहको यात्रासँगै चलचित्र रामायणको प्रदर्शन जापानमा भइरहेको छ। नेपालमा चलचित्र रामायणले धेरै कमाउन नसके पनि जापानमा एकदमै धेरै बक्स अफिस कलेक्सन गर्ने चलचित्र निर्माण टिमले अपेक्षा गरेको छ। किनभने जापानका धेरै सिनेमा हलहरू यसभन्दा अगाडि नायक पहल शाहको अभिनय रहेको पूजा र सार्की चलचित्रले प्राय सबै हलहरू हाउसफुल बनाएको थियो। त्यसकारण अहिले पनि जापानमा नायक पहल शाहका फ्यानहरू एकदमै धेरै रहेका छन्। नायक पहल शाह जापान पुगेकै दिन उनका फ्यान र दर्शकहरूले भव्य स्वागत गरे। हिजो मात्र रिलिज भएको चलचित्र रामायण जापानमा लाखौंको बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। किनभने जापानमा नेपालको भन्दा टिकटको मूल्य एकदमै उच्च रहेको छ। अलमोस्ट विद्यार्थीको लागि टिकटको मूल्य 2500 रहेको छ भने सर्वसाधारणको लागि 3000 र भिआइपीको लागि 10,000 रहेको छ। र चलचित्र रामायण हेर्ने दर्शकको सङ्ख्या पनि धेरै नै छ। त्यसकारण चलचित्र रामायणले जापानमा भारी बक्स अफिस कलेक्सन गर्ने अपेक्षा गरिएको छ। र नायक पहल शाहलाई माया गर्ने साथीहरूले कमेन्ट सेक्सनमा सुपर हिट रामायण मुभी लेख्नुहोला। अनि तपाईँहरूलाई भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। बाँकी अपडेट नेक्स्ट भिडियोमा दिनेछु। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.